अब हामी शिक्षकको कार्य क्षमताको अभाव है त, शिक्षकमा कार्य क्षमताको अभाव भएको मानिने। ल हेर्नु, यो पनि इम्पोर्टेन्ट छ। शिक्षकमा कार्य क्षमताको अभाव भएको मानिने कस्तो अवस्थामा, कुन अवस्थामा शिक्षकको कार्यक्षमताको अभाव भएको मानिन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। शिक्षकको कार्यक्षमताको अभाव भनेको कुनै पनि शिक्षकले आफूले अध्यापन गरेको विषयमा, आफूले पढाएको विषयमा 3 शैक्षिक सत्रसम्म है लगातार 50% भन्दा कम विद्यार्थी उत्तीर्ण भएमा त्यो शिक्षकको कार्यक्षमता अभाव छ भनिन्छ। ल लेख्नु होला, शिक्षकले आफूले पढाएको, आफूले अध्यापन गरेको विषयमा 3 शैक्षिक सत्रसम्म लगातार 50% भन्दा कम विद्यार्थी उत्तीर्ण गराएमा। ल हेर्नुहोस् त, यो कुरा भयो। अब निलम्बन गर्ने। ल हेर्नुहोस्, अब के छ, निलम्बन सम्बन्धी छ। कुनै पनि शिक्षकलाई सजायको आदेश दिनु अघि कुनै विषयमा जाँच गर्न पर्यो, त्यसलाई है त सजाय दिन पाउने अधिकारीले निलम्बन गर्छ। निलम्बन किन गर्ने? कुनै पनि शिक्षकलाई सजाय दिनु अगाडि जाँच गर्नु परेमा है त, कुनै पनि शिक्षकलाई सजाय दिन अगाडि हैन जाँच गर्न परेमा, यहाँ कुनै पनि विषयमा जाँच गर्नु परेमा के गरिन्छ त भन्दा निलम्बन गर्न सकिने। निलम्बन कसले गर्छ त, कसले गर्ने त भन्दा सजाय दिने अधिकारीले। अब सजाय दिन पाउने अधिकारी को भन्नुहुन्छ भने त्यही यति बेर भने नि मैले, त्यही हो सजाय दिन पाउने अधिकारी। निलम्बन गर्न सकिने समय कति हो ल भन्नुहोस्? बढीमा 3 महिना हो। 3 महिना मात्र होइन, बढीमा 3 महिना। 3 महिनाभित्र इन्भेस्टिगेसन गर्नुपर्छ, खोज गर्नुपर्छ, के के गर्न पर्ने हो, जाँच गर्न पर्ने के के हो, त्यो 3 महिनाभित्र गर्नुपर्छ। 3 महिनाभन्दा बढी शिक्षकलाई के गर्न पाइन्न भन्दा निलम्बन गर्न पाइन्न। अब अर्को कुरा, जस्तै फौजदारी अभियोगमा नैतिक पतन देखिने गरी फौजदारी अभियोगमा गिरफ्तार भएर थुनिएको शिक्षक है, त्यसरी थुनिएको अवधिभर के गर्छ भन्दा स्वतः निलम्बन भएको मानिन्छ है त। अब स्वतः निलम्बन भएको मानिने भन्छ यहाँ, स्वतः निलम्बन भएको मानिने, स्वतः रूपमा निलम्बन भएको मानिने, नैतिक पतन देखिने गरी कुनै पनि शिक्षक नैतिक पतन देखिने गरी फौजदारी अभियोगमा है, कुनै पनि शिक्षक नैतिक पतन देखिने गरी फौजदारी अभियोगमा गिरफ्तार भई थुनिएको अवस्थामा अवधिभरि त्यो स्वतः के हुन्छ त भन्दा निलम्बन भएको मानिन्छ। र यसरी निलम्बन हुने शिक्षकले निलम्बन भएको अवधिको तलब भत्ता कति पाउँछ भन्दा पाउँदैन है। यो अवधिको है त, यसरी स्वतः निलम्बन भएको अवस्थाको तलब भत्ता नपाउने, निलम्बन भएको बेलामा शिक्षकले तलब भत्ता पाउँदैन। तर साथीहरू के कुरा बुझ्नु पर्यो भन्दा कस्तो अवस्थामा भन्दाखेरि नैतिक पतन देखिने गरी फौजदारी अभियोगमा गिरफ्तार भएको थुनिएको बेलामा मात्रै पाउन्न है। कुरा बुझ्नुभयो? अघि पछि उसले के पाउँछ त भन्दा आधा महिनाको तलब पाउँछ है। निलम्बन सिद्धिएको मानिने, निलम्बन समाप्त भएको मानिने। निलम्बन समाप्त कस्तो अवस्थामा भएको मानिन्छ भन्छ, त्यो भनेको कुनै पनि शिक्षक पदमा पुनर्स्थापित भयो भनेको अदालतले त्यसलाई कसुर ठहरिदिएन, अदालतले पनि यो कसुरविहीन छ भनिदियो है त, पुनर्स्थापित भयो अथवा नोकरीमा रहेन भने त्यस्तो निलम्बन समाप्त भएको मानिन्छ। नोकरीमै नरहेपछि के को निलम्बन हुने हो है। शिक्षक पदमा पुनः स्थापित भएमा यसको निलम्बन छैन भन्ने बुझिन्छ, अथवा नोकरीमा नरहेमा, नोकरी नै छोडेमा, राजीनामा दिएर गयो छोड्यो, त्यो निलम्बन भएको मानिन्न, निलम्बन समाप्त भएको मानिन्छ त्यसलाई। तर अब सुन्नुहोस्, तर साथी हो, अब यो निलम्बन भएको कुरा खारेज भयो है, अथवा ऊ निलम्बन भएको मानिएन है त, उसबाट कसुर केही पनि भेटिएन, दोष केही पनि भेटिएन, अभियोग प्रमाणित भएन, उसलाई लागेको अभियोग प्रमाणित भएन है त, उसले सफाइ पायो है त भने अब यदि शिक्षकले यदि प्रमाण नभेटिएमा, यो पनि इम्पोर्टेन्ट छ है त, यदि प्रमाण नभेटिएमा शिक्षकले सफाइ पाएमा, सफाइ भनेको मुद्दा जितेमा, ल हेर्नुहोस् फेरि के हुन्छ त, 3 महिना त निलम्बन भइसक्यो है, 3 महिनापछि उसले चाहिँ सफाइ पायो भने त्यो अवधिमा यदि आधा तलब त्यसले पाएको रहेछ भने त्यसलाई कटाएर बाँकी तलब पाइन्छ है। यदि आधा तलब पाएको रहेछ भने आधा बाँकी तलब पाउँछ, तलबै नपाएको अवस्थामा पुरै तलब पाउँछ। कुरा बुझ्नुभयो साथी हो? तलब सुविधा के हुन्छ त भन्दा यदि आधा तलब पाएको रहेछ भने निलम्बन अवधिभर है पाएको रहेछ भने बाँकी तलब पाउँछ है, यसरी सम्झिनु होला। यदि तलबै नपाएको रहेछ भने पुरै तलब पाउँछ। ल हेर्नुहोस्, भन्दै साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद। आजलाई हामी यति गर्छौँ।